र आज हामी विजयादशमीको छेउछाउमा छौँ, जसको कारणले गर्दाखेरि हामी दसैँको बारेमा कुराकानी गर्छौँ। दसैँको बारेमा म टिकाको बारेमा तपाईँहरूलाई सानो इन्फर्मेसन दिने कोसिस गरिरहेको छु। यसलाई एकदमै ध्यान दिएर सुन्नुहोला। विजयादशमीमा लगाउने टिका वैज्ञानिक छ, यसको पछाडि वैज्ञानिक कारणहरू छन् र ती वैज्ञानिक कारणहरू के हुन् हामीले बुझ्नु जरुरी छ, थाहा पाउनु जरुरी छ। हामीभन्दा अगाडि आउने जेनेरेसनले थाहा पाउनु जरुरी छ। किन भन्दाखेरि तपाईँको छोराछोरी, तपाईँको नातिहरूले यी चिजहरू थाहा पाएनन् भने भोलि गएर यी चिजहरू हराउँदै जान सक्छ। हाम्रो परम्परा, ट्रेडिसन, कल्चर हराउँदै जान सक्छ। त्यसैले यसको पछाडिको वैज्ञानिक रिजन, यसको महत्त्व हामीले हाम्रो सन्ततिलाई, आउने पुर्खालाई, जुनियर्सहरूलाई सिकाउनु जरुरी छ, ताकि यो चिजलाई प्रोटेक्सन गरेर उहाँहरूले पनि आफ्नो भविष्यमा राखिराख्न सक्नुहोस् भनेर। बिहान उठ्ने बित्तिकै हामी प्रकृतिलाई पूजा गर्छौँ, प्रकृति मान्छौँ, जल देवता, अग्नि देवता, त्यसै गरेर फलामलाई पूजा गर्छौँ, विश्वकर्मा देवता, रुखलाई पूजा गर्छौँ, तुलसी, बर, पिपल, हामी विभिन्न प्रकृतिमा भएका हरेक चिजलाई पूजा गर्छौँ, वायुलाई पूजा गर्छौँ, वायु देवता, सबै चिजलाई पूजा गर्छौँ। हामी माटोलाई पूजा गर्छौँ, पृथ्वी देवता, पृथ्वीमा भएका, जमिनमा भएका हरेक चिजलाई हामी पूजा गर्छौँ। र हाम्रो चाडपर्व यति धेरै वैज्ञानिक छ कि यसको पछाडि सबै साइन्टिफिक रिजनिङहरू छ। जस्तै कि उदाहरणको लागि दसैँको टाइममा लगाउने टिकाको कुरा हामी गरौँ। यहाँनिर लाइटको सिस्टमलाई बुझाइएको छ। सूर्यबाट आउने जुन लाइट छ त्यो लाइटको सिस्टम डिफ्रेन्ट हुन्छ। जस्तै कि बिहान तपाईँले सूर्यबाट उदाउने लाइट देख्नुभयो भने सूर्य उदाउँदै गरेको लाइट जुन छ त्यो रातो लाइट हो, रातो खालको कलरमा सूर्य बनिरहेको हुन्छ, उदाउँदाखेरि रेड बनेको हुन्छ। त्यसैले तपाईँले सूर्यलाई रातो देख्नुहुन्छ बिहान। त्यस पछाडि अलिकति दिउँसोतिर जानुभयो, अलिकति बिहानको अलि मर्निङ उदाइसके पछाडि सूर्यलाई हेर्नुभयो भने उदाइसके पछाडिको सूर्य तपाईँको सेतो कलरको देख्नुहुन्छ, सेतो कलरको लाइट्सहरू त्यसबाट आउँछन्। त्यस पछाडि तपाईँले सूर्यको अलि इभिनिङतिरको टाइममा देख्नुभयो भने तपाईँले येल्लो कलरको लाइट देख्नुहुन्छ, गोल्डन टाइम, म्याजिक our पनि भनिन्छ, लाइट येल्लो कलरको आउँछ। त्यस पछाडि राति हुन्छ, राति ब्ल्याक, कालो, सूर्य गायब हुन्छ, कालो। त्यसको कारणले गर्दाखेरि सूर्यको चारवटा प्रोसेस छ, चारवटा लाइटको प्रोसेस छ सूर्यको, जुन प्रोसेसलाई हामी टीका लगाएर त्यो लाइटको सम्मान गरेर मनाउने गर्छौँ र त्यसलाई भगवानको नाम पनि दिन्छौँ। जस्तै कि यो प्रकृतिसँग हामी पनि प्रकृतिसँग कसरी म्याच गर्छौँ भन्दा अब सूर्य त यसरी यो एउटा फर्ममा जान्छ, हाम्रो शरीर पनि यही फर्ममा गइरहेको हुन्छ। हामी बिहान उठ्ने बित्तिकै हाम्रो आँखा रातो रातो कलरको हुन्छ, जसरी राइजिङ सन रातो हुन्छ त्यसरी हाम्रो आँखा पनि रातो रातो कलरको हुन्छ। अलिकति दिउँसो जाँदाखेरि हाम्रो आँखालाई हेऱ्यौँ भने ब्राइट, एकदमै सेतो कलरको हुन्छ। सन्ध्यामा हेऱ्यौँ भने हाम्रो आँखा लाइट येल्लो येल्लो कलरको हुन्छ। अनि राति हामी निदाइसकेपछि हामी अन्धकारमा जान्छौँ, हाम्रो आँखा बन्द हुन्छ। यसरी सूर्यको सिस्टमसँग, सूर्य उदाउने र अस्ताउने सिस्टमसँग हामी पनि उठ्ने र सुत्ने सिस्टमको कनेक्सन छ। यही कनेक्सनलाई लाइटको कनेक्सन भनिन्छ। सूर्यको र हामी उठ्ने बित्तिकैको रातो लाइट, आँखा रातो भएको पार्टलाई महालक्ष्मी भनेर भनिन्छ। त्यसैले महालक्ष्मी चाहिँ रातो कलरको कपडा लगाउने, रातो चिज गर्ने, रातो महालक्ष्मी भनेर भनिन्छ। त्यस पछाडि दिउँसोको टाइममा सेतो हुन्छ, जसलाई महासरस्वती भनेर भनिन्छ, व्हाइट लाइटलाई। जति बेला चाहिँ सरस्वतीको इमेज पनि सेतो कलरको कपडा लगाउने, सेतो लगाउने छ। ओरेन्ज कलर, सरी रेड कलर महालक्ष्मीको रूप मान्यौँ, व्हाइट कलर महासरस्वतीको रूप मान्यौँ, त्यस पछाडि येल्लो कलर महामायाको रूप मान्यौँ र चाहिँ अस्ताइसकेपछि महाकाली यानि कि कालो रूप मान्यौँ। महामाया यानि कि येल्लो, पहेँलो वस्त्रधारी गरेको पहेँलो महामायाको रूप मान्यौँ। सूर्य अस्ताइसके पछाडि महाकालीको रूप मान्यौँ। हाम्रो शरीरमा पनि ती सम्पूर्ण चिजहरू छन्। यत पिण्डे तत् ब्रह्माण्डे भनेको हाम्रो शरीरमा जे छ ब्रह्माण्डमा पनि त्यही छ, ब्रह्माण्डमा जे छ हाम्रो शरीरमा पनि त्यही छ भन्ने श्लोकले पनि पुष्टि गरिरहेको छ। अब यो चारवटा चिजहरू हाम्रो शरीरको कम्बिनेसन, सूर्यको उदयदेखि अस्तसम्म, हाम्रो शरीर उठेदेखि निदाएसम्म यो कम्बिनेसन। अनि दशैँमा लगाउने टीका, कालो टीका सुरुमा महाकालीको प्रतीक, त्यस पछाडि रातो टीका महालक्ष्मीको प्रतीक, त्यस पछाडि सेतो चन्दन पनि लगाइन्छ, सेतो टीका पनि लगाइन्छ महासरस्वतीको प्रतीक, त्यस पछाडि पहेँलो जमरा यहाँ लगाइन्छ महामायाको प्रतीक। यो लाइटको सिस्टम, नेचरको सिस्टमलाई हामीले हाम्रो शिरमा बोकेर हिँडिरहेका हुन्छौँ, शिरमा बोकेर अगाडि बढिरहेका हुन्छौँ। यसको हामीले सम्मान गर्छौँ, रेस्पेक्ट गर्छौँ र यसलाई जोगाइराख्नुपर्छ भन्ने कुरालाई हामीले पालना गर्छौँ र ती लाइटबाट हाम्रो जीवन अगाडि बढिरहेको हुन्छ। त्यसो कारणले गर्दाखेरि हामीले यी लाइटको प्रोसेसलाई फलो गरेर चाहिँ विजयादशमीको टीका लगाउँछौँ। यसको पछाडिको साइन्टिफिक रिजन यो हो। र हामीले जुनियर्सहरूलाई टीका लगाइदिने, सिनियर्सबाट टीका थाप्ने, आशिष पाउने, आशिष दिने, यो एउटा पोजिटिभिटी फैलाउनको लागि, स्पिरिचुअलिटी फैलाउनको लागि, आशिष पाउनको लागि चाहिँ यो कुराहरू चाहिँ हामीले गर्छौँ। टीका लगाइसकेपछि खुट्टामा ढोगिन्छ नि, अथवा हातमा ढोगिन्छ नि, यसको पछाडि पनि वैज्ञानिक रिजन छ। मान्छेको शरीरको सबैभन्दा धेरै एनर्जीहरू चाहिँ टिपबाट निस्किने गर्छ। खुट्टाको औँलाको टिपहरूबाट, हातको औँलाको टिपहरूबाट, यो पोइन्ट्सहरूबाट सबैभन्दा धेरै एनर्जी चाहिँ थ्रु आउट हुने गर्छ, बाहिर जाने गर्छ। त्यसैले अग्रजहरू, गुरुवर्गहरू, आफ्ना हजुरबुवा हजुरआमाहरूसँग हामीले टीका लगाउँदाखेरि, ढोग्दाखेरि उहाँहरूको शरीरमा भएको सकारात्मक एनर्जी यो टिपबाट, हाम्रो शिरबाट हाम्रो शरीरमा आउने गर्छ। त्यसको कारणले गर्दाखेरि हामीले ढोग्ने परम्परालाई पालना गरेका हौँ। अरू बेला पनि हामीले हाम्रो घरबाट छुटिँदा, बिदा माग्दा आमा बुवालाई ढोगेर, यसरी हात दिएर ढोगेर, हग गरेर होइन, ढोगेर चाहिँ हामी आशिष लिएर हामी घरबाट बाहिर निस्किने गर्छौँ। यसको पछाडि चाहिँ कारण के रहेको छ भन्दाखेरि यो टिपबाट चाहिँ सकारात्मक ऊर्जाहरू, सकारात्मक एनर्जीहरू हाम्रो शरीरमा प्रवेश गर्छन्, जसको कारणले गर्दाखेरि हामी त्यो एनर्जी लिएर अगाडि बढ्छौँ। हामी हाम्रो जुनियर्सलाई ढोग्दैनौँ, हामी हामीभन्दा सानोलाई ढोग्दैनौँ, हामीभन्दा ठुलोलाई ढोग्छौँ। किन भन्दा उहाँहरू एक्सपिरियन्स हुनुहुन्छ, शिक्षित हुनुहुन्छ, उहाँहरूले धेरै चिज जीवनमा सिक्नुभएको छ, उहाँहरूमा सहनशक्ति छ, उहाँहरूले धेरै चिजहरू गेन गर्नुभएको कारणले गर्दा उहाँहरूबाट आउने एनर्जी हामीलाई चाहिएको कारणले गर्दाखेरि हामीले ढोग्ने परम्परा अपनाएका हौँ र नमस्कार गर्ने परम्परा त छँदै नै छ। यो पाँचवटा टिप सँगै जोडिन्छन्, सँगै जोडिँदाखेरि शरीरको ब्लड सर्कुलेसनदेखि लिएर शरीरमा भएका सम्पूर्ण रोगदेखि लिएर हरेक चिजहरू निको हुँदै जान्छन्। त्यसैले यी चिजहरूलाई हामीले पालना गर्दै अगाडि बढिरहेका छौँ र हाम्रो चाडपर्वलाई यसरी मनाइरहेका छौँ। र विभिन्न बिचमा अघि मैले कुरा उठाएँ जुन अष्टमी तिथि, यो काटमार, हत्या हिंसाको कुराहरू, अब यसमा एउटा बलि दिने प्रथा जब धेरै अगाडिदेखि सुरु भएको हो र बलि नदिँदाखेरि के पनि हुँदो रहेछ भन्ने कुराको मैले आफूमा घटेको सानो एक्सपेरियन्स पनि सुनाएँ। यो त छँदैछ, तर बलि दिनलाई अरू चिज त्यागे पनि हुनसक्छ होला जस्तो लाग्छ मलाई। हामी आज सम्पर्कमा जोडिन सकेनौँ, हाम्रो टेलिफोन लाइनमा केही प्रब्लम आएको कारणले गर्दाखेरि, नत्र भने हामीले चाहिँ विशेष व्यक्तिहरूसँग, यो क्षेत्रका धर्मका क्षेत्रका विशेष व्यक्तिहरूसँग सल्लाह लिन्थ्यौँ होला। र यी चिजहरू छँदैछन् र मार्गदर्शनलाई तपाईँहरूलाई थाहा छँदैछ, हामी तपाईँहरूको चिना हेर्ने, कुण्डली हेर्ने कार्य गर्छौँ नै। र अहिले दसैँको समय भएको कारणले गर्दाखेरि म तपाईँहरूलाई यी विविध इन्फर्मेसन्सहरू दिने कोसिस गरिरहेको छु। र दसैँको टाइम छ, हामी तपाईँहरूलाई मार्गदर्शनमा आजबाट नै के कुरा भनिरहेका छौँ भने हामीले हाम्रो नम्बर चाहिँ भोलि दिन्छौँ तपाईँहरूलाई। हाम्रो समस्याहरू, आफ्नो प्रब्लमहरू, आफ्नो कुण्डलीका समस्याहरू, कुण्डलीको बिच कुण्डलीलाई लिएर तपाईँको एकदमै अन्यलता छ, एकदमै कन्फ्युजन छ, जीवन के होला भन्ने छ, लामो समयदेखि दुःख पाइराखेको छ, एउटा सही टाइममा सही कार्य भइरहेको छैन, 10-15 वर्ष एउटै चिजमा अल्झिरहेका छौँ, एउटै रोगले सताइरहेको छ, एउटै काममा फसिरहेका छौँ, एउटै प्रब्लमले अड्काइरहेको छ, चाहे कुनै पनि खालको प्रब्लम होस्, तपाईँले आफ्नो नाम, आफ्नो डेट अफ बर्थ र टाइम अफ बर्थ, आफ्नो चिना हामीलाई सम्पर्क गरेर पठाउन सक्नुहुनेछ। हामी हाम्रो स्टुडियोबाट तपाईँलाई कल गर्न सक्छौँ र कल गरेर तपाईँलाई सम्पूर्ण कुराहरूको बारेमा मार्गदर्शन दिने कोसिस गर्नेछौँ। ज्योतिषशास्त्रबाट दिने मार्गदर्शन त हामी ज्योतिषशास्त्रबाट दिन्छौँ नै, तर त्यो बाहेक अरू तरिकाले पनि मार्गदर्शन गर्ने कोसिस गर्नेछौँ, तपाईँको प्रब्लमलाई सल्भ गर्ने कोसिस गर्नेछौँ हामी मार्गदर्शनबाट। र आजलाई भने तपाईँले एसएमएस पठाउने कार्यहरू गर्नुहोला। भोलिबाट हामी तपाईँहरूलाई नम्बर उपलब्ध गराउनेछौँ। ती नम्बरमा तपाईँले सम्पर्क गरेर आफ्नो नाम, एड्रेस, ठेगाना र परिरहेको समस्याहरू टिपाउन सक्नुहुन्छ। ज्योतिषशास्त्रबाट त्यसको समस्या हुन्छ, सँगसँगै अरू उपायहरू छन् भने हामी पनि तपाईँलाई ती उपाय बताउनेछौँ र तपाईँलाई सही मार्गदर्शन दिने कोसिस प्रयास गर्ने गराउनेछौँ भन्ने बाचासहित आजको हाम्रो प्रोग्रामको निर्धारित टाइम सकिन लागेको अवस्था छ। भोलि फेरि पनि हामी मार्गदर्शनमा उपस्थित हुन्छौँ नै। यसरी नै हामी हाम्रो प्रोग्रामलाई अगाडि बढाउँछौँ। रेगुलर फोन कलमा तपाईँको चिना हेर्छौँ। पर्सनल अपोइन्टमेन्ट तपाईँहरूले लिन सक्नुहुन्छ। पर्सनल अपोइन्टमेन्टको लागि हामीले नम्बर दिइरहेका छौँ। सँगसँगै तपाईँहरूको नाम, एड्रेस र समस्या टिपेर हामी तपाईँलाई कल गर्छौँ, तपाईँको समस्याको समाधान गर्छौँ। हामी तपाईँलाई फलोअप पनि गर्छौँ समस्याको समाधान नहुँदासम्म के कस्तो भइरहेको छ भनेर, र अरू विभिन्न इन्फर्मेसन्सहरू हामी तपाईँलाई दिने रहेका हुन्छौँ। आजलाई भने मार्गदर्शनको निर्धारित टाइम सकिन लागेको अवस्था छ, जसको कारणले गर्दा म लगायत हामी सबैजना इन्टायर टिम मेम्बर्सलाई भने आजको हाम्रो यो प्रोग्रामबाट बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् मार्गदर्शन।